र यत्रो ठुलो उपलब्धि हासिल भएको छ। कहीँ चुकेर रेणु दाहालले यो गर्यो त्यो गर्यो, भ्रष्टाचार गर्यो, व्यथिति गर्यो, काम गर्न सकेन भन्ने कुरा कहीँ पनि कम्प्लेन छैन। कम्प्लेन नभइकन क्लिन चिट भएर बाहिरिएर अहिले चुनावी मैदानमा हुँदाखेरि रेणु दाहालले हार्नुपर्ने कारण के छ त नि? त्यो त थाहा पाउनु पर्यो नि त रेणु दाहालले पनि।
त्यति बेला यस क्षेत्रमा बसेर लामो समय सेवा गर्नुभयो, निकै कामहरू भइ पनि सकेका छन्। के चाहिँ यस ठाउँमा बसेर महानगरमा बसेर गर्न सकिएन र राष्ट्रिय राजनीतिमा आउनुभयो? अबको तपाईँको एजेन्डा के हुन्छ राष्ट्रिय राजनीतिमा गएर अथवा भनौँ संसद भवनबाट तपाईँले यस ठाउँका जनताको निम्ति दिन खोज्नु भएको के त अहिले?
भरतपुर बनाउनका लागि मेरो अहोरात्रको खटाइप्रतिको अपमान हो, यो तथ्यहीन आरोप हो, यसलाई म एकदम ठाडै खारेज गर्छु।
जस्तो कि यति बेला
सिङ्गो चितवन जिल्लालाई देशकै एउटा केन्द्रीय सहरको रूपमा विकास गर्ने होइन, अब राजधानी काठमाडौँ भए तापनि मुख्य सहर कहाँ भन्दा चितवन बनाउने मेरो त्यो सङ्कल्प छ।
तपाईँ जित्छु भन्नेमा आश्वस्त हुनुहुन्छ होइन? जनताको बिचमा जाँदै गर्दा जनताको प्रतिक्रियाबाट उत्साहित हुनुहुन्छ अहिलेको?
म त एकदम उत्साहित छु, मैले हार्नुपर्ने कुनै कारण छैन, किनकि जनताको सेवामा म समर्पित छु होइन। मैले अब कामबाट प्रमाणित पनि गरेको छु। म खुद प्रधानमन्त्री भएका, प्रधानमन्त्री त बुवा मात्र त हुनुहुन्न, धेरै हुनुहुन्छ प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, विभिन्न अब महत्त्वपूर्ण मन्त्रालय सम्हालेका खुद आफै हुनुहुन्थ्यो भने उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा किन गरेर नदेखाउनु भएको त नि? म यो प्रश्न छ के। अब खुद आफै उप प्रधानमन्त्री प्रधानमन्त्री भएकाहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकासको मोडेल के दिनुभयो त नि, म प्रश्न गर्न चाहन्छु के। त्यस्तो बेकारका यस्ता तर्कहरू यो कुतर्क हो, तथ्यहीन तर्क हो के। उहाँको विकासको अवधारणा के हो यो चाहिँ म पनि खोजिराखेको छु, अहिलेसम्म मैले कतै पनि सुन्न पाएको छैन विकासको मोडेल के हो त नि। उहाँ चितवन क्षेत्र नम्बर 3 मा निर्वाचनको लागि उम्मेदवारको हिसाबले आउनुभएको छ। उहाँले नीतिका कुराहरू गर्नुहुन्छ, खालि कानुन र नीति, म वकिल हो, कानुन पढेको हो, म लयर हो, यो हिसाबले नीतिगत सवालका कुराहरू मात्र त गर्नुभएको छ। तर यहाँ तपाईँ घर दैलोमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि जनताहरूलाई नीतिका कुरा भन्दा पनि विकास निर्माणका कुरा चाहिएको छ के।
जस्तो अहिले तपाईँले जित्ने आधार चितवनको क्षेत्र नम्बर 3 मा तपाईँको प्रतिस्पर्धा जोसँग भइराखेको छ अथवा भनौँ जनताको बिचमा तपाईँ गइरहँदा अब जनताले तपाईँलाई किन जिताउनै पर्ने, के छ तपाईँ जित्ने आधार अहिलेको अवस्थामा?
जनताले जिताउनै पर्ने भन्दाखेरि मुख्य कुरो अब काम हो, कामप्रतिको चाहिँ मूल्याङ्कन हो होइन। अब पक्कै पनि यो भरतपुरमा मैले 9 वर्ष होइन आफ्नो कार्यकाल जो 2 कार्यकाल नगर प्रमुखको हैसियतबाट मैले आफ्नो कार्य सम्पादन गरेँ, आफ्नो भूमिका निर्वाह गरेँ। सबै खाले पार्टीहरू हुनुहुन्छ प्रतिस्पर्धामा, सबै यो चुनावी अभियानमा यो लडाइँमा हार्छु भनेर कोही पनि जाँदैन, जित्छु भनेर जाने हो। सबै जित्नका लागि नै अब आफ्नो अभियानहरू, कार्यक्रमहरू जनताको बिचमा आफ्ना प्रतिबद्धताहरू लिएर जानुभएको छ। त्यो हिसाबले सबैजना प्रतिस्पर्धी नै हुनुहुन्छ। अब हेर्दै जाउँ।
रेणुजी स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
के छ चितवन 3 को अहिले चुनावी माहौल? मतदाताहरूलाई भेटिराख्नु भएको छ, घर घर पुगिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिले?
होइन, प्रतिक्रियाहरू सबैको एकदम सकारात्मक छ, उत्साहजनक छ, माहौल एकदम उत्साहपूर्ण छ। एकदम अब जनसमुदायहरू स्वतःस्फूर्त ढङ्गले रेणु दाहाल जिताउनका लागि रेणु दाहाल जिताउ अभियानमा आफै एकदम सरिक भइराख्नु भएको छ।
जस्तो कि तपाईँ करिब 9 वर्षसम्म 2 कार्यकाल स्थानीय तहमा रहेर नगर प्रमुखको रूपमा, महानगर प्रमुखको रूपमा रहेर सेवा गर्नुभयो। अहिले जनताको बिचमा राष्ट्रिय राजनीतिमा आउँदै हुनुहुन्छ। यही बेलामा फेरि प्रमुख प्रतिस्पर्धी भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग यहाँको टकराव हुँदैछ, जसको लहर यति बेला देशभरि चलेको छ। कतिको चुनौतीको महसुस भइराखेको छ अहिलेको अवस्थामा यहाँलाई?
होइन, प्रमुख प्रतिस्पर्धी भनेर त्यो पार्टी भनेर भन्नुभयो, अब त्यस्तो त मलाई लाग्दैन होइन। यहाँ अरू अब अहिलेको प्रतिस्पर्धी यही भनेर ठ्याक्कै त अब चाहिँ मैले चुनावी अभियानमा जाँदाखेरि कुन चाहिँ हो भनेर मैले ठम्माउन सकिराखेको छैन।
अहिलेको प्रतिस्पर्धी को त रेणु दाहालको?
अब प्रतिस्पर्धीको हिसाबले त धेरै पार्टीहरू हुनुहुन्छ, पुराना पार्टी, ठुला पार्टीहरू पनि हुनुहुन्छ, नयाँ पार्टीहरू पनि हुनुहुन्छ, सबै खाले पार्टीहरू हुनुहुन्छ। प्रतिस्पर्धामा सबै यो चुनावी अभियानमा यो लडाइँमा हार्छु भनेर कोही पनि जाँदैन, जित्छु भनेर जाने हो। सबै जित्नका लागि नै अब आफ्नो अभियानहरू, कार्यक्रमहरू जनताको बिचमा आफ्ना प्रतिबद्धताहरू लिएर जानुभएको छ। त्यो हिसाबले सबैजना प्रतिस्पर्धी नै हुनुहुन्छ। अब हेर्दै जाउँ।
के छ त अहिले तपाईँले जित्ने आधार चितवनको क्षेत्र नम्बर 3 मा तपाईँको प्रतिस्पर्धा जोसँग भइराखेको छ अथवा भनौँ जनताको बिचमा तपाईँ गइरहँदा अब जनताले तपाईँलाई किन जिताउनै पर्ने, के छ तपाईँ जित्ने आधार अहिलेको अवस्थामा?
जनताले जिताउनै पर्ने भन्दाखेरि मुख्य कुरो अब काम हो, कामप्रतिको चाहिँ मूल्याङ्कन हो होइन। अब पक्कै पनि यो भरतपुरमा मैले 9 वर्ष होइन आफ्नो कार्यकाल जो 2 कार्यकाल नगर प्रमुखको हैसियतबाट मैले आफ्नो कार्य सम्पादन गरेँ, आफ्नो भूमिका निर्वाह गरेँ। त्यसमा म कहीँ पनि चुकेर मैले काम गरेन। खास गरेर जनताको हितलाई केन्द्रमा राखेँ, भरतपुर महानगरपालिकाको हितलाई केन्द्रमा राखेँ, आफू व्यक्तिगत स्वार्थमा कहिल्यै म केन्द्रित भइनँ होइन। जनताको सेवामा एउटा सेवक भएर, सुख दुःखको साथी भएर, यति ठुलो कोरोना महामारी आयो, बाढी आउँछ, प्रत्येक वर्ष बाढी आउँछ, जङ्गलै जङ्गलले घेरेको छ, जङ्गली जनावरहरूको जोखिम छ, यी सारा दुःख सुखहरूमा सबै चिजमा एउटा अभिभावकत्व प्रदान गरेँ, विकास।
निर्माणको एउटा मोडेल दिएँ, भरतपुर विकास मोडेल भनेर एउटा नमुना देश विदेश सबैतिर पनि एउटा चिर परिचित भरतपुरको विकास मोडेल भनेर छ। र अब यति धेरै अब भनौँ न एउटा भरतपुरलाई देशकै एउटा चाहिँ मुख्य पूर्वाधारको हिसाबले पनि, सहरी पूर्वाधारको हिसाबले पनि एउटा अब्बल महानगरपालिकाको रूपमा मैले उभ्याउन सफल भएँ। 1075 किलोमिटरभन्दा बढी सडक कालोपत्रे गरियो, ठुल्ठुला गौरवका आयोजनाहरू अगाडि बढाइयो होइन। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन हरेक क्षेत्रमा होइन रोजगारीका कुराहरू, स्वरोजगारका सन्दर्भमा युवाहरूलाई सिपमूलक कार्यक्रमहरू, एउटा गौरवका ठुल्ठुला पूर्वाधार परियोजना कार्यक्रमहरू मार्फतबाट जनताको सेवामा म अहोरात्र लागेँ र यत्रो ठुलो उपलब्धि हासिल भएको छ। कहीँ चुकेर रेणुदाले यो गर्यो, त्यो गर्यो, भ्रष्टाचार गर्यो, व्यथिति गर्यो, काम गर्न सकेन भन्ने कुरा कहीँ पनि कम्प्लेन छैन। कम्प्लेन नभइकन क्लिन चिट भएर बाहिरिएर अहिले चुनावी मैदानमा हुँदाखेरि रेणुदाले हार्नुपर्ने कारण के छ त नि? त्यो त थाहा पाउनु पर्यो नि त रेणुदाले पनि।
त्यति बेला विपक्षी दलहरूले चाहिँ यहाँलाई के भन्छन् भने देशैभरिको विकास बजेट चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्ने र ल्याएर छोरीकै नगरपालिकामा खन्याउने, त्यस हुनाले मात्रै भरतपुर महानगरपालिका बन्यो, अरू ठाउँ बनेन भन्ने आरोप लगाउँछ। के हो यसको वास्तविकता चाहिँ अहिलेको अवस्थामा?
अब त्यस्तो कुरा यो बेकारको कुतर्क हो क्या, यो बेकारको तर्क हो क्या, यो तथ्यहीन तर्क हो। म भन्छु ल बाउ प्रधानमन्त्री हुनुभयो, सधैँ त बाउ प्रधानमन्त्री हुनुहुन्थेन। मेरो 9 वर्ष 9 वर्ष बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो त, यो 6 महिना अथवा 15 महिना यस्तै हुनुभयो होला, त्यो पनि अहिले पछिल्लो कार्यकालमा हुनुभएको थियो प्रधानमन्त्री। यो त भरतपुरको विकास त म 74देखि नै निरन्तरतामा छ नि त। अनि अर्को कसैले दया माया गरेर मात्रै हुने कुरा पनि त होइन नि त। म खुद प्रधानमन्त्री भएका, प्रधानमन्त्री त बुवा मात्र त हुनुहुन्न, धेरै हुनुहुन्छ प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, विभिन्न अब महत्त्वपूर्ण मन्त्रालय सम्हालेका खुद आफै हुनुहुन्थ्यो भने उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा किन गरेर नदेखाउनु भएको त नि? म यो प्रश्न छ के। अब खुद आफै उप प्रधानमन्त्री प्रधानमन्त्री भएकाहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकासको मोडेल के दिनुभयो त नि, म प्रश्न गर्न चाहन्छु के। त्यस्तो बेकारका यस्ता तर्कहरू यो कुतर्क हो, तथ्यहीन तर्क हो के। काम गर्ने मान्छेहरूलाई यो चाहिँ अवमूल्यन हो, अपमान हो के यो, होइन। जनतालाई चाहिँ भ्रम छर्ने बाहेक अरू केही पनि होइन। यस्ता कुराको पछाडि होइन, सत्य तथ्य वास्तविक कुराको पछाडि लाग्नुपर्छ। मेरो समर्पण, मेरो मेहनत, मेरो एकदमै अब हुटुटी जनताको अपेक्षा पुरा गर्नको लागि, जनताको सुख दुःख, जनताको सेवामा समर्पित भएको भरतपुर बनाउनको लागि मेरो अहोरात्रको खटाइप्रतिको अपमान हो यो, तथ्यहीन आरोप हो। यसलाई म एकदम ठाडै खारेज गर्छु।
यति बेला विपक्षी राजनीतिक दलको सोविता गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँले यहाँप्रति आक्षेप लगाउँदै के भन्नुभएको छ भने सडकमा बत्ती बालेर र सडक सञ्जाल बनाएर पनि विकास हुन्छ, यो त विकासै होइन भन्ने किसिमको आशय व्यक्त गर्नुभएको छ। उहाँको यो अभिव्यक्तिलाई चाहिँ तपाईँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ र यस क्षेत्रमा रहेर लामो समय काम गरेको, योगदान गरेको एउटा नगर प्रमुखको हैसियतले, महानगर प्रमुखको हैसियतले चाहिँ उहाँको यो विश्लेषणलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँको विकासको अवधारणा के हो यो चाहिँ म पनि खोजिराखेको छु। अहिलेसम्म मैले कतै पनि सुन्न पाएको छैन विकासको मोडेल के हो त नि। उहाँ चितवन क्षेत्र नम्बर 3 मा निर्वाचनको लागि उम्मेदवारको हिसाबले आउनुभएको छ। उहाँले नीतिका कुराहरू गर्नुहुन्छ, खालि कानुन र नीति, म वकिल हो, कानुन पढेको हो, म लयर हो, यो हिसाबले नीतिगत सवालका कुराहरू मात्र त गर्नुभएको छ। तर यहाँ तपाईँ घर दैलोमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि जनताहरूलाई नीतिका कुरा भन्दा पनि विकास निर्माणका कुरा चाहिएको छ के। अहिले तत्कालको समस्या समाधान गर्नु परेको छ। यहाँ जङ्गली जनावरहरूले सताएको छ, होइन, जीव ज्यानको असुरक्षा छ, अब आफ्ना बालीनालीको क्षति छ, यो घेराबार गर्नुपर्ने छ, उहाँहरूलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने छ। यहाँ चाहिँ बाढीको जोखिम छ, वर्षेनी बाढी आउँछ, बाढीको जोखिम छ, जीव ज्यानको सुरक्षा छ, अब आफ्नो सम्पत्तिको असुरक्षा छ, उहाँहरूलाई त्यहाँबाट जोगाउनु पर्नेछ, सुरक्षित बनाउनु पर्नेछ, त्यो गर्नुपर्नेछ। अनि यहाँका भूमिहीनहरूका समस्या छन्, ती चिजहरू समाधान गर्नुपर्नेछ, बाटाघाटा बनाउनु पर्नेछ, शिक्षा, स्वास्थ्य, खानेपानी, यी सबै चिजहरू गर्नुपर्नेछ। अब विकासको मोडेल के हो त नि, विकासको उहाँको अवधारणा के हो भन्ने पनि म प्रश्न गर्न चाहन्छु। यसकारण गरेको कामलाई अवमूल्यन गर्ने बाहेक केही पनि होइन। मैले पनि सुनेको छु, अब यो चाहिँ बाटाघाटा बनाएर सडक पिच गरेर मात्रै अथवा कङ्क्रिटको अब यो परियोजना गरेर मात्रै हुन्छ, संरचना बनाएर मात्रै हुन्छ भन्ने कुराहरू पनि सुनेको छु।
संरचना बनाएर मात्रै हुन्छ भन्ने प्रश्नहरू छ।
अब गर्ने के हो त नि, बाटोमा के गर्ने हो? पिच यो कालोपत्रे जो छ सडक पिच गर्ने कुरा कालोपत्रे नगरेर कस्तो खाले गर्ने हो, कुन हो उहाँको चाहिँ यो टेक्निकल उहाँको अवधारणा के हो, होइन? सडकको कालोपत्रेको के हो टेक्निकल अवधारणा भन्ने कुरा। नारायणीको तटबन्धन गर्नुपर्ने हुन्छ, त्यहाँनिर अब ठुल्ठुला बिग बोल्डरहरू ल्याउनु पर्यो, ठुल्ठुला कङ्क्रिटहरू राखेर त्यसलाई चाहिँ सुरक्षित गर्नु पर्यो, तटबन्धनको काम गर्नु पर्यो। त्यसको बारेमा विकल्प के हो, वैकल्पिक के हो, त्यो नभइकन अर्को हुनुपर्ने के हो त नि, होइन? त्यो नभइकन अर्को हुनुपर्ने के हो, त्यो त आउनु पर्यो नि, विकल्प त आउनु पर्यो नि त। अब बेकारका यस्ता कुराहरू भनेको अब गर्ने मान्छेलाई, काम गरेको मान्छेलाई हतोत्साही गर्ने बाहेक अरू केही पनि होइन। यदि अब त्यस्तो हो भने त उहाँहरूले विकासको मोडेल विगतमा निर्वाचित भएको ठाउँबाट देखाएर हामीले यस्तो गरेका थियौँ भनेर यहाँ त्यो पस्किदिए हुन्थ्यो। म यही अनुरोध गर्न चाहन्छु।
अन्तमा अब के तपाईँ जित्छु भन्नेमा आश्वस्त हुनुहुन्छ होइन? जनताको बिचमा जाँदै गर्दा जनताको प्रतिक्रियाबाट उत्साहित हुनुहुन्छ अहिलेको?
म त एकदम उत्साहित छु, मैले हार्नुपर्ने कुनै कारण छैन, किनकि जनताको सेवामा म समर्पित छु, होइन? मैले अब कामबाट प्रमाणित पनि गरेको छु कि त अब सबैले, मैले मात्र भनेको छैन, देश दुनियाँ सबैले र यहाँ विभिन्न तह र तबका सबै खालका सरकारवाला सबैले भनेको कुरा विकासको मोडेल भरतपुर भनेर, भरतपुर विकास मोडेल भनेर अब यो हुँदाखेरि होइन, अब मैले सारा आफ्नो चाहिँ भनौँ न ऊर्जाशील समय 10 वर्षको समय भरतपुरको लागि जुन समर्पित भावका साथ मैले गरेँ, त्यो हिसाबले हामी कहीँ पनि चुकेर काम गरेनौँ होइन। हामी स्वार्थभन्दा माथि उठेर जनताको हित, महानगरको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्यौँ। गर्दाखेरि कामप्रतिको मूल्याङ्कन, कामको कदर गरेर भरतपुरवासी अथवा चितवन क्षेत्र नम्बर 3 वासी मतदाताज्यूहरूले चाहिँ कामप्रतिको कदर र सम्मान गरेर आफ्नो अमूल्य मत दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ।
अब तपाईँ यस क्षेत्रमा बसेर लामो समय सेवा गर्नुभयो, निकै कामहरू भइ पनि सकेका छन्, के चाहिँ यस ठाउँमा बसेर महानगरमा बसेर गर्न सकिएन र राष्ट्रिय राजनीतिमा आउनुभयो? अबको तपाईँको एजेन्डा के हुन्छ राष्ट्रिय राजनीतिमा गएर अथवा भनौँ संसद भवनबाट तपाईँले यस ठाउँका जनताको निम्ति दिन खोज्नु भएको के त अहिलेको अवस्थामा?
अब यहाँ दिन खोजेको चाहिँ खास गरेर चितवन जिल्ला, हिजो म भरतपुर महानगरपालिकाको नेतृत्व गर्थेँ, महानगरपालिका बनाउनलाई जुन योगदान गरेँ, अब त्यसको अनुभवको आधारमा सिङ्गो चितवन जिल्लालाई देशकै एउटा केन्द्रीय सहरको रूपमा विकास गर्ने होइन। अब राजधानी काठमाडौँ भए तापनि मुख्य सहर कहाँ भन्दा चितवन बनाउने मेरो त्यो सङ्कल्प छ एउटा। अर्को कुरा आफूले अगाडि सारेका पूर्वाधारहरू, परियोजनाहरूलाई सम्पन्न गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका कुरा, भरतपुर एयरपोर्ट विस्तारका कुराहरू, घोसारघाटमा पुलका कुराहरू, माडी जाने बाटोलाई सहज बनाउने स्तर उन्नति गर्ने कुराहरू, माडीका नदी खोलाहरूलाई तटबन्धन गर्ने कुराहरू, माडीमा जङ्गली जनावरहरूको आतङ्क छ, दिनदिनै जस्तो त्यहाँ चाहिँ अब त्यहाँको जनमानसहरू आतङ्कित छ, जीवजानको असुरक्षा छ होइन, त्यहाँ चाहिँ जङ्गली जनावरहरूबाट मान्छेहरूको मृत्यु भइराखेको छ। यो विषयलाई पनि त्यसलाई सुरक्षित एउटा ठाउँको नगरको रूपमा माडीलाई विकास गर्नुपर्नेछ। त्यहाँका विकास निर्माण, भौतिक पूर्वाधारको विकास गर्नुपर्नेछ। कृषिको एउटा पकेट क्षेत्रको रूपमा त्यसलाई विकास गर्नुपर्नेछ। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ माडीलाई पनि। र भरतपुर र सिङ्गो चितवन जिल्लालाई हिजो एउटा पालिका थियो भने अहिले सिङ्गो चितवन जिल्लाको नेतृत्व गरेर देशकै एउटा केन्द्रीय सहरको रूपमा विकास गर्ने, आर्थिक विकासको केन्द्रको रूपमा यो सहरलाई अगाडि बढाउने, चिनाउने र एउटा व्यापारिक केन्द्रको रूपमा देशको राजधानी भए तापनि जस्तो अब चिनको राजधानी बेजिङ छ भने साङ्घाई सिटी सबभन्दा अब व्यापारिक केन्द्रको रूपमा छ होइन। अब तपाईँको चाहिँ इन्डियाको पनि दिल्ली छ भने होइन, अब चाहिँ व्यापारिक केन्द्रको हिसाबले अब एउटा परिचित केन्द्रीय सहरको रूपमा मुम्बई छ, अरू अरू सिटीहरू छन्। त्यस्तै जस्तो भरतपुरलाई पनि होइन, भरतपुरलाई पनि मैले अब देशको राजधानी भए पनि भोलिको राजधानीको रूपमा पनि यसलाई अगाडि बढाउनु पर्नेछ। चाहिँ एउटा राजधानीको रूपमा चितवन जिल्लालाई भोलिको वैकल्पिक राजधानी भनौँ अथवा भोलिको राजधानी र एउटा केन्द्रीय सहरको रूपमा, व्यापारिक केन्द्रको रूपमा, आर्थिक विकासको केन्द्रको रूपमा, एउटा पर्यटकीय नगरीको रूपमा, एउटा मेडिकल सिटीको रूपमा, एउटा चाहिँ एजुकेसन सिटीको रूपमा, स्पोर्ट्स सिटीको रूपमा, धेरै चिजहरूबाट यसलाई चाहिँ एउटा IT सिटीको रूपमा होइन, अब यो सबै खालको एग्रिकल्चर सिटी, सबै सबै सिटीको रूपमा यसलाई एकदमै सबै हिसाबले सुविधा सम्पन्न बस्न योग्य सहरको रूपमा यो ठाउँलाई अगाडि बढाउने मेरो सपना छ।
एउटा प्रश्नमा तपाईँले गरेर जो अहिले पछिल्लो समयमा बालेनमा यो देशको प्रधानमन्त्री भनेर जो चर्चा भइरहेको छ होइन, यसमा तपाईँको राय के छ?
अनि ठिकै छ, उहाँ अब सबै मतदाता के अरे उम्मेदवारहरूले आफ्नो आफ्नो सपना देख्ने कुरा। अहिले मेरो सपना भनेको सङ्घीय सांसद हुने, अब चाहिँ भोलि जिम्मेवारी आइपऱ्यो भने अब एउटा चाहिँ जनताको सेवा गर्नका लागि सरकारमा गइयो भने मन्त्री बन्नेसम्म होला, मेरो प्रधानमन्त्रीकै अहिले नै सपना छैन। अब उहाँले सपना देख्नुभयो, त्यो उहाँको कुरा हो होइन। महानगरपालिकामा उहाँ पहिलोपटक एउटा राजनीतिमा छिर्नुभयो, महानगरपालिकाको मेयर हुनुभयो, उहाँले एउटा पुरै कार्यकाल पनि होइन अब आफ्नो कार्यकाल सम्पन्न गर्न पाउनु भएन। नगर्दा नगर्दै पनि अब सङ्घीय संसदको लागि उहाँ चुनावी मैदानमा हुनुहुन्छ। उहाँले अब एउटा चाहिँ भोलिको प्रधानमन्त्रीको उम्मेदवारको हैसियतबाट पनि आफूलाई त्यसरी अगाडि बढाउनु भएको छ। ठिक छ, उहाँलाई शुभकामना दिन चाहन्छु।
प्रतिनिधि सभाको लागि तपाईँलाई अयोग्य, सोविता गौतम योग्य भन्छन्, यो साँचो हो?
अब यो कसरी यो योग्य र अयोग्यको के हो, मापन के हो त्यो मलाई भनिदिनुहोस् न त। मापन के हो? कानुनका कुरा गर्नुहुन्छ भने 150 भन्दा बढी कानुन महानगरपालिकामा स्थानीय सरकार होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सहितको एउटा सरकारको नेतृत्व गरेर आउने दुई कार्यकाल अब्बल ढङ्गले होइन, कामले चाहिँ क्लिन चिट भएर प्रमाणित भएर चाहिँ आउने रेणु दाहाल होइन, सबै सरकारको नेतृत्व गरेर मैले भने 150 भन्दा बढी कानुन हामीले बनायौँ महानगरपालिकाकै। संविधान सभाबाट संविधान बनाएर आएको अनुभव रेणु दाहाललाई छ। अब यस्ता चाहिँ कुराहरू बेकारका कुराहरू एउटा वकिलले मात्रै सबै नि अब कानुन बनाउने संविधान बनाउने एउटा व्यक्तिले हो र वकिल पढेकोले हो र जनताको पिर मर्का भर मर्म भावना, जनताको भावना व्यक्त हुनु पऱ्यो कि कानुनमा जनपक्षीय हुनु पऱ्यो। कानुनहरू जनपक्षीय गर्नको लागि रेणु दाहाल सबै हिसाबले पोख्त छ, यसमा चाहिँ कसैले पनि दुविधा नफाले हुन्छ। हस्, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र विजयको अग्रिम शुभकामना पनि छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।